ललिता निवास जग्गा काण्ड, ठुला माछालाई उन्मुक्ति दिने राष्ट्रिय सहमति। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्न भूमि सुधार कार्यालयको अधिकार मालपोत कार्यालयलाई प्रयोग गर्न लगाएर मोहीलाई जग्गा दिने निर्णय गर्दै कार्यान्वयनका लागि निर्देशन दिने तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल थिए। उनले 2066 वैशाख र 2067मा प्रधानमन्त्री निवास विस्तारका क्रममा नक्कली मोहीलाई जग्गा दिने निर्णय गरेका थिए। बाँकी रहेको 3 रोपनी जग्गा पशुपति टिकिन्सा गुठी हुँदै व्यक्तिका नाममा दर्ता गर्न बाटो खोलिदिने अर्का प्रधानमन्त्री थिए बाबुराम भट्टराई। यो चर्चित काण्डमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको आरोप लागेका आरोपितहरूलाई घरमै पुगेर ससुराली सम्मानका साथ बयान लिएर विश्व रेकर्ड पनि कायम गरेको थियो। यद्यपि आयोगले पूर्व प्रधानमन्त्री द्वय नेपाल र डाक्टर भट्टराई यो प्रकरणमा जोडिएको सार्वजनिक गरेको थियो। 2074 सालमा पूर्व सचिव शारदा प्रसाद त्रितालको नेतृत्वमा बनेको छानबिन समितिले पनि ललिता निवासको सरकारी जग्गा तत्कालीन मन्त्री परिषदले गलत नियतका साथ व्यक्तिको नाममा दर्ता गरेको निष्कर्ष निकालेको थियो। 2049, 2066, 2067 र 2069मा गरी 4 पटक उक्त सरकारी जग्गा व्यक्तिको नाममा दर्ता भएको थियो। अदालतको आदेश विपरीत राजनीतिक दबावमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ललिता निवास प्रकरणमा आरोपित पूर्व प्रधानमन्त्री द्वय भट्टराई र नेपाललाई मुद्दा नचलाउन सिफारिस गरेको थियो। उक्त प्रकरण छानबिनका लागि सरकारले गठन गरेको समितिका संयोजक शारदा प्रसाद त्रितालले पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई मुद्दा नचलाउन गरिएको सिफारिस राजनीतिक प्रभावबाट प्रेरित भएको बताएका थिए। उक्त गलत निर्णय विरुद्ध प्रश्न उठाई सर्वोच्च अदालतमा मुद्दा पनि दायर भएको थियो। नेपाल र भट्टराईलाई जोगाउन सरकारले उक्त मुद्दा अहिले पनि पेशी सार्दै विचाराधीन राख्न लगाएको छ। त्यस्तै उक्त निवासको सरकारी जग्गा आफ्नो नाममा लिने अर्का ठुला माछा एमाले उपाध्यक्ष विष्णु पौडेल र न्यायाधीश कुमार रेग्मीले जग्गा फिर्ता गर्न सामान्य निवेदन दिएकै भरमा उनीहरूलाई कारबाही उन्मुक्ति दिइएको छ। यो काण्डमा संसदको सार्वजनिक लेखा समितिले पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको समेत सहभागिता रहेको बताएको थियो। त्यसपछि देउवाले यो काण्डलाई नउचाल्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग मिलेमतो नै गर्न थालेका थिए। यो काण्डमा भाटभटेनी सुपरमार्केटका साहु मिनबहादुर गुरुङ र केही झिङ्गे कर्मचारी बाहेक राजनीतिक भ्रष्टाचारीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुनपानी छर्केको छ। उसो त एमाले निकट भनिएका अख्तियार प्रमुख प्रेम राई स्वयं भुटानी शरणार्थी काण्डमा मुछिएर चर्चित रहेका पात्र हुन्।